सञ्चालक मुर्दाबाद, ठग सहकारीका सञ्चालक मुर्दाबाद, ठग सहकारी सञ्चालकका मोतियार होसियार, ठग सहकारीका सञ्चालकका मोतियार होसियार। हे सरकार न्याय दे, हे सरकार न्याय दे।
आज हामी यत्रो महिना 14 महिना भइसक्यो सडकमा उठेर बसेका हामी व्यवहारिक जनतालाई हे सरकार न्याय दे, न्याय दे भन्दा यो सरकारले कानुन नगरेर कानुन बुझेर बस्छ भने यस्तो नालायक सरकारलाई हामीले अब जति प्रयोग गर्छ के गर्छ, यसलाई हामीले निर्मूल पार्नै पर्छ, नत्र भने तपाईँ हाम्रो माग पुरा हुने छैन।
हाम्रो बच्चा फिर्ता गर, हाम्रो बच्चा फिर्ता गर। त्यसैभरिका सहकारी पीडित एक हो।
ठुलो माछा, ठुलो माछा भनेर जुन हाम्रा आदर्श नेता भन्नुहुन्थ्यो, ठुलो माछा र भ्रष्टाचारीको म पार पर्छु भन्ने नेताहरू पनि आज कुनै नेताको शरणमा परेको छ। नेताजी आदर्शका कुरा मात्रै गरेर हुँदैन, देशमा भएका जनतालाई, अन्यमा परेका जनतालाई जबसम्म न्याय दिन सक्नुहुन्न पनि तपाईँ जस्ता घुस र लुटा शासनका नेतालाई हामी तपाईँको चौरासी विषयमा शून्यमा आधारमा पनि हामी तयार छौँ भन्न चाहन्छु। यसले गर्दा
हाम्रो बच्चा फिर्ता गर, सहकारी सञ्चालकका मोतियार होसियार, ठग सहकारीका सञ्चालक मुर्दाबाद।
खबरदार, हाम्रो आन्दोलन जारी छ, तिमीलाई हाम्रो पूर्ण रूपमा साथ छ, तिमीलाई हाम्रो पूर्ण रूपमा साथ छ। पीडितको आशा जिउँदै छ, पीडितको आशा जिउँदै छ, हामी मरेर बाँच्ने पहर हुँदैछ, हामी मरेर बाँच्ने पहर हुँदैछ। आशा र भरोसा कायमै छ, आशा र भरोसा कायमै छ, हिमाल पहाड साथी छ, हिमाल पहाड साथी छ। यसैले मित्र हाम्रो आन्दोलन जारी छ, यसैले मित्र हाम्रो आन्दोलन जारी छ। हामी आज यस माइतीघर मण्डलको प्राङ्गणमा किन भेला भइरहेको छौँ भने सायद सम्पूर्ण महानुभावहरूलाई अवगत होला। आज पनि म के भन्न चाहन्छु भने नेपाल सरकारलाई हार्दिक श्रद्धाञ्जली एवं स्वर्गमा होइन, यो सरकारलाई नर्कमा होस् भन्न चाहन्छु। मैले यो शब्द किन भनिरहेको छु? सम्पूर्ण महानुभावहरूले मनन गर्नुहोला। यो शब्द बोल्न पनि कसैले पनि मेरा गुरुहरूले, मेरा घर परिवारका बाबाआमा र हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो घरले सिकाएको छैन। तर नसिकाउँदा नसिकाउँदा पनि आज यस्ता अश्लील शब्द बोल्न मलाई बाध्य बनाइएको छ। यो मुटु बनिरहेको छ। आज 14 महिनासम्म पनि हामी सरकारी पीडितहरू सडकमा उठेर सरकार न्याय दे, सरकार न्याय दे, जनता मरिसक्यो, वृद्ध बाबाआमाहरू औषधि खान नपाएर एउटा मृत्युको शिकारमा पुगिरहेको छ भन्दा पनि यो सरकारले कुनै अवस्था हाम्रो आवाजहरूलाई सुनाइ गरेको छैन। त्यसले गर्दा यो नेपाल सरकारलाई म के भन्न चाहन्छु भने हार्दिक श्रद्धाञ्जली नेपाल सरकार तिम्रो आवाज नर्कमा होस् भन्न चाहन्छु। यसले गर्दा आज म के भन्छु भने हामीलाई कहिले 5 लाख दिनुहुन्छ, कहिले के भन्छ, यो खोटा आश्वासनमा तपाईँ हामीलाई भरमा डुबाइरहेको छ। यसले गर्दा यो नालायक सरकारको विरुद्धमा तपाईँ हामी अब सम्पूर्ण पीडितहरूको एकता दिदीबहिनीहरू एकजुट भएर एकबद्धताका साथ सडकमा उठेर तपाईँ हामीले आगो बाल्नु पर्ने अवस्था आएको छ। यसले गर्दा हामी हटेर होइन, घटेर, हटेर होइन, घटेर सम्पूर्ण मागहरू अब हामी सडकमा उठेर यो राज्यलाई ठुलोभन्दा ठुलो दबाब दियौँ भने पक्कै पनि तपाईँ हाम्रो माग अवश्य पुरा हुनेछ भन्न चाहन्छु। हामी चुप लागेर बस्ने होइन, अब हामी आगो पटक पटक हामीमाथि भएको प्रहरीको जवाफीको बारेमा पनि भन्न चाहन्छु। यो राज्यका यी शीर्ष नेताहरूले निकै आदर्शका कुरा गरेका थिए। म देशमा भएका भ्रष्टाचारलाई खारेज गर्छु, यो देशमा भएका अन्याय अत्याचारलाई निर्मूल पार्छु, भ्रष्टाचारलाई निर्मूल पार्छु भन्ने नेता आज कुनै नेताको काखमा गएर च्यापिएर बसेको छ। यसले गर्दा यस्ता नेतालाई तपाईँ हामीले अब यो 84 मिसनको चुनावमा हामीले तिनलाई अब जुन तपाईँ हामी ठाउँमा छौँ यो ठाउँमा ती नेताहरूलाई ल्याएर तिनको ठाउँमा तपाईँ हामी बसेर राज्य गर्नुपर्छ। यसले गर्दा यसको लागि तपाईँ हामी अब तयार हालतमा बस्नुपर्छ र हामी सब एकबद्ध तरिकाले अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। किनकि आज गणतन्त्र हामी अन्यायको विरुद्धमा भन्दा गणतन्त्र भनेको के हो त? गणतन्त्र भनेको गणतन्त्रको विरोध गर्न पाइन्छ। मलाई गणतन्त्र चाहिँदैन भन्न पाइन्छ, गणतन्त्रको विरोध गर्न पाइन्छ, तर पनि यो देशका राज्य शासकहरूले कुरो बुझेर बुझ पछाएर पनि हामीलाई अन्यायको विरुद्ध आवाज उठाउँदा हामीलाई प्रहरीको ज्यादती र प्रहरीको जुन एउटा शक्ति प्रयोग गर्छ, यो राज्यबाट परिचालित भएर हामीलाई जुन किसिमको एउटा हिरासतमा लाने काम भयो, यसको पनि हामी घोर विरोध गर्दै यो राज्यलाई चुनौती दिन चाहन्छु। किनकि आज हामी यत्रो महिना 14 महिना भइसक्यो सडकमा उत्रेर बसेका हामी व्यवहारिक जनतालाई हे सरकार न्याय दे, न्याय दे भन्दा यो सरकारले कान बन्द गरेर कान मुदेर बस्छ भने यस्तो नालायक सरकारलाई हामीले अब शक्ति प्रयोग गरेपछि के गरिन्छ, यसलाई हामीले निर्मूल पार्नै पर्छ, नत्र भने तपाईँ हाम्रो माग पुरा हुने छैन। यसले गर्दा सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने हाम्रो जुन एउटा वृद्ध बाबाआमाहरू एउटा औषधि उपचार नपाएर विकालमा मृत्युको शिकार हुन पुगेको सम्पूर्ण महानुभाव अवगति छ। हेर्नुहोस् अगाडि प्रत्यक्ष यस्ता औषधिका बाबा छन्, यदि औषधि खाँदा खाँदा पनि अब केले औषधि खाने पैसा छैन सरकार, यो पीडितलाई न्याय देऊ सरकार भन्दा भन्दा पनि आजसम्म आवाज सुन्दैन भने सरकार अब हामी 84 मिसनमा तपाईँको अब के हालत देखाउँछौँ त्यतिखेर मात्र थाहा हुन्छ तपाईँलाई। नेपालका जति पनि शीर्ष नेताहरू छन् 84 मिसनमा यिनलाई खोरमा राखेर हामी सरकारी पीडितले यो देशमा के गर्नुपर्छ त्यसको लागि पनि हामी अग्रिम तयारी छौँ भन्न चाहन्छु। यसले गर्दा ठुला माछा ठुलो माछा भनेर जुन हाम्रा आज शीर्ष नेता भन्नुहुन्थ्यो, ठुलो माछा र भ्रष्टाचारीको म पार गर्छु भन्ने नेताहरू पनि आज कुनै नेताको शरणमा परेको छ। नेताजी आदर्शका कुरा मात्रै गरेर हुँदैन, देशमा भएका जनतालाई, अन्यमा परेका जनतालाई जबसम्म न्याय दिन सक्नुहुन्न पनि तपाईँ जस्ता घुस र गफ र लुटा शासनका नेतालाई हामी तपाईँको 84 मिसनमा शून्यमा पूर्ण तरिकाले तपाईँहरूकोमा कुरा गर्छौँ भन्यो भने हामी आजको भोलि पनि आन्दोलनलाई स्थगित गर्न सक्छौँ भन्ने बेला केही छोटा उठानहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
हाम्रो बक्स फिर्ता गर। सहकारी सञ्चालकका मोतियार होसियार। ठग सहकारीका सञ्चालक मुर्दाबाद।